हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ठियार्सा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ मलाई थाहा छ, म पनि आरामै छु, बाबु नि आरामै छ अरे।
म त आरामै छु।
अनि हामीहरू चाहिँ अहिले जाँदैछौँ उपल्ला चौर।
जेम्स, म, मम्मी, दिदी
यहाँ टुप्पी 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 राखेर
अनि आमा अनि फेरि बाबा अनि है।
आमा बाबा, बाबा त गाउँ गएको कुलपूजाको लागि। आज हाम्रो कुलपूजा, भोलि आउँछन् बाबा चाहिँ गाउँबाट। आमा चाहिँ उपल्ला चौरै छन्।
मम्मी मम्मी मम्मी, मेरो कुल पूजा कहिले हो र?
अनि औ जेम्स,
मिसले भन्नु त भोलिको पुसको कुल पूजा भन्दै भन्नु त।
अनि जेम्सलाई फोन गरेको त उठाउँदै उठाउनु नबसी आमालाई फोन गरेको त हामी बाटी छौँ यहाँ, जेम्सलाई चाबी छोडिदिनु अनि बिर्सिछु भन्थेर अनि यहाँ के गर्दैछ भनेर आएको। अनि हामीहरू चाहिँ कुलपूजाको प्रसाद खानु जानु लागेको तिलमा दिदीकोमा। अनि त्यसपछि अर्को भने हाम्रो छामा आउनुभएको छ हिजो, छामालाई भेट्नको लागि जाँदैछौँ। ए बडा कता लुको, कता त कता त्यहाँ लुके के, कहाँ गयो भनेर उस गर्न गएको त। त्यहाँबाट आउनु सक्दैन, त्यहाँबाट आउनु सक्दैन। कहाँ गएर आएको, कहाँ गएर आएको भन्? माथि हो क्या हिँड। भरिया दाइले बिसाउने भारी, सोजनले म बोक्छु म बोक्छु भनेर बोक्दै अया अर्को आमाको कोठामा पुगेर आयो अरे। अर्को आमाको कोठाभन्दा अलि त फेरि तिलमा ठुलमामीको कोठा हो, तिलमा ठुलमामीको घर हो। अनि तिलमा ठुलमामीको घर पस्नु पर्दैन, तँलाई कसले आउनु भन्त यहाँ बल्ल दुःख पाइस् कालो बखरी स्याहार। फुल चोर्न लगाएको क्या मैले, फुलको बेर्ना। आइज भयो, आइजको भयो ला बाँचो ले आइज। मलाई डर लागेर यसलाई चोर्न लगाएको। कति सेतो फुल राम्रो फुलेको क्या, त्यही भएर फुल लगाएको होला बा गाली गर्ने हो किन त्यसको हात भाँची नआउने भन्दै। अनि यो फुल त अनि सिर्जनाकैमै थियो त, अनि मैले किन चोरेँ? फुल त देख्नै नहुने, चोर्न मन लगाइहाल्ने रे फेरि। सिर्जना कहाँ छ भन्ने थाहा हुँदा हुँदै। कहाँ त ती बिस्तारी हो
त्यो तल छ, तलबाट होइन, कहाँ हाम्रो बारी त्यहाँ कहाँ होइन, त्यो हामी जुन सजन बाटो छ नि उतातिर।
हाम्रो बारीमा त छ त अनि।
नमस्ते बजै।
ए माइजू पो हुनुहुन्छ। नमस्ते माइजू।
नमस्ते नानी।
नमस्ते आमा, नमस्ते स्वामी, नमस्ते Hello.
कति भइसक्यो बोलिन्न अब।
New iPhone, new iPhone.
बडा ठाउँको उहाँ जेम्सलाई मैले भात हाल्दैन भनेको त्यसै गरा गरा।
सपना
हाम्रो दिदी
भेना गादन दाई। ए हाम्रो दिदीको दिदी भेना, मेरो दिदी दाई।
दिदीको दिदी होइन, मेरो दिदी दाइ अरे।
यिनले दिदी भेना भन भन्छन् र मेरो त दाई हो नि भनेको।
दिदी भनेर दिदी भेना भन्नु दाइ भन्नु दाइ भाउजू
यहाँ सेफ जोड्ने राखेको त
ओइ हो र, भाउजू भन्दा माइली भोलिबाट मलाई
हो नि, हो कि
उद्घाटन गरेको रे बल्ल यहाँ।
अझ दिदी भनेर भेना भन्न पाइनँ भनेर
क्यासिङको उसलाई त झन् पक्का भाउजू भन्यो नि।
होइन, क्यासिङकोलाई त्यो त साफै हो, हामी त अनि होइन।
हो क्या दिदी भन्न आउँछ जहिले। रात परो रात परो रात परो।
के बिर्सेन त्यो हाम्रो त्यो रटली घरको आमामा
अब जानु लागेको हो, रात परो खै कति बेला पुगिन्छ हिँड्दै हिँड्दै जाँदाखेरि।
म त 15 मिनट म उता त्यहाँ म पुगेँ नि।
लुखोरेहरू त्यहाँ लुखुर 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 गर्दै छन्।
मलाई त आइपुग्ने आउँछ।
लिखित लिखित गर्दै तिमीहरू त किन ढिलो भइसक्यो?
4 अझ 4-5।
Hello hello hello, new day same ब्लगमा फेरि पनि स्वागत छ। म चाहिँ अहिले कुडुले जान लागेको छु फेरि आलु लाउनको लागि। अनि अस्ति 8 किलो लगाएको तर बिउ राम्रो परेन भन्थे, अनि तेरो चित्त बुझेन। अनि फेरि अहिले फेरि 5 किलो लगाउन जानु लागेको। ढौ भइसक्यो, कुडुले कसरी पुग्ने होला भगवान्, हिँड्दै जाने होला आज। रा जमरा लिएको हौ, जमरा जमरा। अयो भट त राम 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 राम। अस्ति पुरै यहाँ माथि माथिसम्म मोल थियो, आज त छैन, बडा यति छ है। यहाँ त लगिसकेर होला बारी बारीमा खेत खेतमा गाउँको लागि। हामीले चाहिँ मोल बोकेको यहाँदेखि माथिसम्म हो, यो छाप्रो माथिसम्म। अहिले चाहिँ त्यही छाप्रो सुधार केन्द्रको मानि पाइन्छ अरे मोल, अनि त्यहीँदेखि लग्नु पर्ला भन्दै उहाँ माथिसम्म के गरेर जाने होला भनेर सोचिरहेको थिएँ। ठ्याक्क मामालाई भेट्टाएर यिनले मामालाई भनेर चाहिँ ठ्याक्क। अनि त्यसपछि म तलैदेखि चढेर आएँ दूरसञ्चारमा त्यो बिउहरू किनेर। अनि त्यसपछि त्यहाँबाट आएँ म, दिदी माथि चढेको। अहिले माइजूहरू पनि आउनुहुन्छ अरे, साइली माइजू र जेठी माइजू। अनि कति टाइम लाग्ने थाहा छैन। दिदीको त धेरै छ, मेरो त बल्ल 6 किलो हो, अस्ति 8 किलो लगाएको। हेरौँ कति टाइम लाग्छ। फेरि बेलुका फेरि आमाकोमा कुल पूजाको प्रसाद बनाइदिन जानु छ क्या, फेरि पकाउन जानु छ मलाई त। कहाँ सुख छ र मलाई। आलुको बिउ जत्रो भयो त्यत्रै फल्छ अरे आलु पनि भनेर तिलमादिल चाहिँ यत्रो ठुल्ठुलो आलु लिएर रहेछन्। मेरो आलु त हेर्नु न यहाँ कत्रा छन् आलु पनि। अस्तिको चाहिँ ठुल्ठुलै थियो, यत्रो यत्रो थियो मेरो आलु। तर त्यति बेला मेरो नउम्रेको भएर झिझो लाग्ने भएर अनि बल्ल यो लिएको। यो पनि फल्छ फल्दैन थाहा छैन, तर उम्रिनु त उम्रेछ, तर मसिनो छ। यसको यो उफलिदिनु लागेको मैले फेरि। तिलमादिलले
त्यो भिडियो बनाउँदै
मोल भन्न गएछन्, मोल नपाएर यहाँ। ओ my God, यस्तो पनि दिन आउँछ मेरो त। अझ भारी बाङ्गे भएर नाम्लो लामो भएर गाह्रो गरेर आएँ। My God, बताउने भएछ त नि। बाफ्रे, गाला त रगत बुचु चाउला जस्तो त क्या, मुन्टो भाँच्यो क्या। माइजूहरू आउनुभएको छ
अझ त्यो मोल त कोदालो त कति छ र टोनी।
हेल्प गर्नु। सानो रहेछ क्या कोदालो।
ल ल ल छोड्ने खालको त। यहाँ ड्याम थियो नि।
हेलो, उहाँ छामाको बारीमा हामीले लगाएको आलु।
कहाँबाट लानु लाग्यो त? माइलीको यो?
हामीहरूले चाहिँ अहिले आलु लाएर सकिसक्यौँ 2 बजे।
गतिला
गोटिलो आलु। माइजूहरू नआएको भए त झन् भर्साउनु सकिन्थेन। मैले भन्दा धेरै माइजूहरूले गरिदिनु भयो। मभन्दा बल्ले बल्ले आउनुहुन्छ को पहिला पहिलाको बुढाबुढीहरू। अनि यहाँ नास्ता छामाले चिया पकाइदिनु भयो। सेलरोटी नि हो रे हो।
यो ल्याएको खाएको
तिलमाइजूले फेरि बिस्कुट लेखान्, त्यहाँ अब सुन्तला लेखान्। मैले त यहीँ चाउचाउ खचाउ किन्न पर्ला भनेर लिएको होइन के अरे, अब त्यसैले अगाडि होला किन्दिनँ हो क्या, पैसा जोग्यो हो क्या। ला पेट ढाडिसकेपछि फेरि खिर,
यहाँ मैले चाहिँ तर्क लिन्छु नि।
पेट ढाडियो त अनि यत्रो खाने। यहाँ हालिसक्यो थोरै
खानमा खाउला भनेर हाल्दा
हरियो खुर्सानी छ र भनेर भयो त। हामीहरू चाहिँ अहिले घर फर्किन लागेको हिँड्दै हिँड्दै। अनि त्यसपछि आमाकोमा प्रसाद बनाउन जाने भनेको आज क्यान्सल भयो, किनभने हाम्रो पेट तन्नै छ, खास गरी पाहुनाहरू भनेको हामीहरू नै हो। अनि त्यही भएर आमालाई क्यान्सल गरेको, भोलि आउँछौँ भनेपछि अनि हुन्छ भने खान्। त्यही भएर अब चाहिँ छामालाई भेट्न जानु लागेको। छामा बिरामी हुनुभयो अरे, ज्वरो आएको अरे। अनि त्यही भएर छामालाई चाहिँ ज्वरो आएको छ अरे, अनि टाउको दुखेछ अरे। अनि त्यही भएर छामाको कोठामा जान्छौँ, अनि त्यसपछि घर जान्छौँ। नत्र त धुगुरा दुगुर तल जान पर्थ्यो अनि पकाउनको लागि। अनि हिँड्दै हिँड्दै आएको, त्यही भएर, नत्र त अटोमा जानुहुन्थ्यौँ। तिलमाई दिदीको बच्चा
त्यहाँ त
ए हाम्रो वहाँबाट ल्याएको।
पुन्टु
सम्झीलाई बोलाएर कपडा किनेर त्यहीभरि कपडा ढाकेर लगे गरेको हातमा बडा त्यस्तो गर्नुपर्छ अरे।
आ आ
चामल पनि सिरानी राख्दैन, गाडीले पनि गर्न चाहिँ है।
अँ त्यस्तै गरेर आइटो रे दुई सम्झी।
काठमाडौँ पनि कुकुर मऱ्यो त्यस्तै गर्छु कि
ऊ नि फेसबुकमा पनि देखान्छ है, त्यस्तै गराएको
अया
लगाइदिने हो त हो।
फुलको माला झपक्कै गराएर जम्मा त के होला त्यस्तो भने त्यो फुलको माला झपक्कै गराएर खाल्टा खनेर
काठमाडौँ पहिला
हेर्न खुट्टा
त्यतिखेर दत
सात
खुट्टा सुँगेको।
लगाइदिएर
मेनी बडा अझ बुढो भइरहेको त्यो अलिक सँगीसित त्यो गोसाइसित हिँड्न थो
आ कहाँ लाग्यो?
पिसाब गर्ने नाम है
हिँड घुम्न जाऊँ भन्दा त मरे मानन्न थो।
अहिले बुढो भएर पो
खाने कोपी पकाएर खानु।
के भर्खरै खाइरहेको
हामी त खिर खाएर, चिया खाएर, रोटी खाएर
रोटी।
बिस्कुट खाएर सुन्तला खाएर केरा खाएर भनेको।
खाएर अगाडि त्यहाँ तल नजाम भयो भोलि।
यसको घर मलाई हिजो सुन्तला खान पनि मन लाग्ने थियो कि, यस्तै सन्चभित्र मलाई सन्च।
अहिले चाहिँ म घर आइपुगेँ। अनि यहाँ के कस्तो भयो गरेँ, आज के काम गर्नुभयो भनेर हेर्न आएको। यति गाह्रो लाउनु भएछ। अनि उताको दुईवटा पिल्लर भर्नुभयो रहेछ, अरू चाहिँ यहाँ। अनि उता ड्रम छ नि, हिल ट्याङ्क तलबाट हामीले बाँध्दै थियौँ। अनि त्यसपछि यहाँ माथि आएर फेरि अर्को दाइले छोप्नको लागि उयस गर्नुभएको थियो। अनि पछि त खसेर धन्न मम्मी र म फेरि त्यहीँ थियौँ। अनि मम्मी र मलाई धन्न लाएन। अनि त्यो दुईचोटि भयो यस्तो भएको, भगवान्ले हात थापिराख्नुपर्छ भन्नुहुन्छ। एकचोटि त्यो मिक्सरले धन्न मलाई थ्याच्चै, मलाई त्यति बेला मिक्सरले थ्याच्चा पारेको भएपछि त मेरो त मासु त हातले यसरी टिप्न पर्थ्यो, बेल्चाले सोर्न पर्थ्यो। धन्न यति यतातिर आएको त मिक्सर त्यही बाटो जान लाग्थेँ म, मिक्सरको बाटै जान लाग्थेँ क्या पानी चोर्नको लागि ढलानको दिनमा। अनि त्यसपछि म फेरि हाँ भन्दै यतापट्टि घुमेर आउने बित्तिकै त म त्यतैतिर जाने बाटोबाट ड्राम गरेर खसिन्छ गरेर माथि आएर मिक्सर, त्यो ढलान गर्दाखेरिको मिक्सर। अनि आज पनि हिल ट्याङ्क खस्यो नि, अनि मेरो हातमा र अनि यस्तोमा अलिअलि लाग्यो। अनि त्यस्तो खासै उस भएन। अनि मम्मीले भन्नुहुन्छ क्या भगवान्ले हात थापिदिएको छन् भन्नुहुन्छ नि, त्यहाँ कुरा गर्दै हुन्छ। त्यो दिदीले पनि अझ तिनचोटिमा के हुने हौ, अलिक जग्यो भन्नुहुन्छ। यस्तो अप्ठ्यारो छ अनि डर लाग्छ नि यहाँ त तल खस्यो भने। यहाँ पानी भर्नको लागि हो क्या, यहाँ गाह्रोहरू लगाउनको लागि तलदेखि ओसार्न ढौ भयो अरे, त्यही भएर यहाँ लगाइरहेछु त, यहीँबाट ओसार्न सजिलो हुने भयो, त्यही भएर लिएको के अरे। धन्न मरिएन सासूबारी। मम्मी त उतापट्टि हाम फाल्नु थियो, म फेरि के छोप्न मन लाग्ला, ए गरेर छोप्न लाग्दा यहाँ भ्याङ्ग यतातिर लाग्यो। थोरै थोरै भए त त्यस्तो साह्रो लागेन, त्यही पनि टाउकोमा परेपछि त। यो सानो त सानो खबर कति लिटरको, यो 500 लिटरको कि कति लिटरको, तर गरौँ भित्र तलबाट मोटर लाग्छ। बल्ल यति छ कहिले भरिने। आजको दिन पनि थकाइ लागेर हैत्तु भइयो। मल बोक्ने, आलु लाउने, अझ मैले भन्दा पनि धेरै त माइजूहरूले गर्नुभयो मेरो लागि। जयमा दिदी माइजूहरूले गर्नुभयो, मैले त त्यो बिउहरू हाल्ने यताउति गरेँ। मभन्दा बलिया बलिया हुनुहुन्छ मामा माइजूहरू, बाबाहरू बलियो। आज त बाबा नभएको, गाउँ गएको कुलपूजाको, हिजो कुलपूजा थियो अनि आज चाहिँ बाबा गाउँबाट आएको के अरे, अनि आजै प्रसादहरू बनाउने बेलुका अनि सबैले खाने भनेर आमाले भन्थ्यो के अरे। अनि फेरि आज फेरि एकादशी पनि पऱ्यो, अनि त्यसपछि मलाई धौ पनि भयो। अब त्यत्रो माथि उपल्ला चौरदेखि कुण्डुलेदेखि हिँडेर आउनु पऱ्यो। अनि त्यो पनि पकाउने नै भएको भए त गाडीमा आउने भनेको थियौँ, फेरि माइजूहरूले फेरि उतातिर खायौँ नि त हामी सबैले। अनि त्यसपछि माइजूहरूले भयो भोलि खाम्ला भयो, वहाँदेखि तल जानु पऱ्यो, फेरि खाएर आतुरे आतुरे घर आउनु पऱ्यो, भोलि नै गराउला भयो भन्नुभएको थियो। अनि त्यही भएर ल त नि झन् मलाई पनि सजिलो भयो, म गएर फेरि आतुरे आतुरे पकाऊ, उता भाँडासाँडा पनि माझ्नु पऱ्यो, सबै गर्नु पऱ्यो। अनि त्यही भएर ल त नि भनेर अनि भोलिको लागि भनेर बसेको। त्यही हो साथीहरू, धौ भएछ। अब मम्मीको लागि रोटी बनाइदिने हो, मम्मीको आज एकादशी व्रत। अनि केटाकेटीको लागि बिहान के खाना छ, मैले खान्न आज, माथि नै खाएर आएको, के के खाइयो के के खाइयो। अनि त्यही हो, यहाँ कति बेला भरिन्छ गर्दाखेरि गरेको। आज 15 गते, अब निकाल्ने कहिले हो थाहा छैन। कागतीको हालखबर चाहिँ अहिले यी यस्तो फुल खेलेको छ, त्यही भएर हाँसो लाग्छ मलाई। त्यस्तो छतमा फराकिलो ठाउँमा राख्दाखेरि नफुल्ने, अहिले यहाँ यस्तोमा कुचुक्कमा राखेर अनि फुलेछ भनेर हाँसो लाग्छ। त्यही हो साथीहरू, अब चाहिँ यो भ्लगलाई पनि यहीँ इन्ड गर्छु होइन। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्दै बिदा हुन्छु। Bye bye, take care.